यात्रुहरूलाई बढीभन्दा बढी सुविधा दिनको लागि कोलाहल रहित वातावरणमा लुछाचुँडी होइन, एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा यात्रा गर्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ व्यवसायीहरूले, यातायात व्यवसाय समितिले। त्यसबारेमा कुराकानी गर्नेछु। सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष, कर्णाली रिभर यातायातका अध्यक्ष र खप्तड मालिका यातायातका उपाध्यक्षजीसँग मैले कुराकानी गर्नेछु। सुरुमा हामीसँग जोडिसक्नु भएको छ डोटी अस्पतालका एम्बुलेन्स चालक रतन धामी। धामी सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर, आरामै छु।
के कस्तो जाडो होला चाहिँ, हिउँ पर्या स्थिति छ कि छैन डाँडा काँडाहरूमा?
हिउँ परेकै छ सर।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म प्रस्तोता नारायण औस्ती। नागरिक सवालमा हामी दिनहुँ भिन्न विभिन्न विषयमा छलफल, बहस, प्रश्न गर्ने गर्छौँ र आजको प्रश्नमा मैले एउटा अर्कै कुरा तय गरेको थिएँ, तर त्यहाँ चाहिँ नि अब यो धेरै कुरा भयो, अतिथि उपस्थित हुन सक्नु भएन आजको कार्यक्रमको लागि र मैले टेलिफोनमै कुराकानी गर्नुपर्ने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले 16वटा एम्बुलेन्स वितरण गरेको कुराले अहिले बजार तातेको छ भनौँ। विभिन्न सञ्चार माध्यमहरूमा, पत्र पत्रिकाहरूमा त्यसैको चर्चा भएको छ। यो सुदूरपश्चिम प्रदेशमा मात्रै होइन, यसले देशैभरि यो चाहिँ अहिले एकदमै यो जल्दो बल्दो इस्यु भएको स्थिति छ। यद्यपि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गरेर त्यसमा कुनै पनि किसिमको अनियमितता नभएको कुरा उसले जानकारी अथवा जनाएको छ। अब यो चाहिँ जसले जो पोजिसनमा छ, जो उसले गरेको यो चलखेलहरूलाई ढाकछोप गर्नको लागि प्रमाणहरू नजुटाइकन गडबड गरियो होला भन्ने कुरा त भन्न सकिँदैन। यो आम सर्वसाधारणले बुझ्ने कुरा हो। आफै गलत गर्नेले त्यो गलतलाई कसरी ढाकछोप गर्न सकिन्छ अथवा त्यसलाई वाटर टाइट बनाउन सकिन्छ भनेर गरेकै हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ। तथापि अब यो चाहिँ यो तरकारी बोक्ने 407 नम्बरको के अरे चाहिँ मोडेलको ट्रकलाई एम्बुलेन्स बनाउँदाखेरि के कति खर्च भयो भन्ने कुराहरू को चाहिँ चाँजो बाँझो मिलाएरै यो सार्वजनिक गरिएको होला भन्ने कुरा साधारण मान्छेले पनि, लेमेनले पनि यो कुरा चाहिँ जान्ने कुरा हो। हामीले चाहिँ प्रतिक्रियाका लागि अथवा उहाँहरूसँग कुराकानी गर्नको लागि सम्पर्क गर्न खोज्दाखेरि स्वयं मन्त्रीजीले पनि टेलिफोन सम्पर्क नउठाउने कुराहरू रहेको छ। अब बकाइदा कुरा गरे पनि हुन्थ्यो, गर्नुहुन्न। यो चाहिँ अब सोधी खोजीकै विषय भएको छ। यसमा अब बाँकी चाहिँ छानबिनका कुराहरू होलान्, सत्य तथ्यहरू बाहिर आउलान् भन्ने हामीले अपेक्षा गरेका छौँ। र प्रदेशको यो सामाजिक विकास मन्त्रालयले वितरण गरेको एम्बुलेन्सको अवस्था चाहिँ के कस्तो छ त, चलाउँदाखेरि त्यसले दिने माइलेजहरू अब त्यो कुन मोडेलको हो भन्दाखेरि पनि त्यसमा चाहिँ त्यसले चलाउँदाखेरि कस्तो सहजता असहजता भएको छ भनेर हामीले त्यो कुरालाई पनि अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ। यसका लागि मैले कुराकानीको लागि टेलिफोन सम्पर्क गर्नको लागि प्राविधिक मित्रलाई अनुरोध गरेँ। डोटी अस्पतालका एम्बुलेन्स चालक रतन धामी हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन सम्पर्कमा छोटो कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसपछि सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी रहेको धनगढीमा सार्वजनिक बस पार्क रहेको छ र त्यस बस पार्कमा यात्रुहरू आउँदा अथवा ओर्लिँदाखेरि तानातानको स्थिति हुने कुराहरू बाहिर आएको छ। यस सम्बन्धमा यो एउटा चाहिँ भ्रमण वर्ष पनि चलिराखेको कुरा र हाम्रो सभ्यता अथवा पहिचान यो लुछाचुँडीबाट चाहिँ सुरु भयो भने त्यो यात्रुहरूको जो चाहिँ आउनुहुन्छ, जो जानुहुन्छ बसमा चढेर यात्रा गरेर, उहाँहरूको पर्सेप्सन चाहिँ के हुन्छ, यसले हाम्रो सभ्यतालाई पनि झल्किने गर्छ। त्यही भएर यात्रुहरूलाई बढीभन्दा बढी सुविधा दिनको लागि कोलाहल रहित वातावरणमा लुछाचुँडी होइन, एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा यात्रा गर्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ व्यवसायीहरूले, यातायात व्यवसाय समितिले। त्यसबारेमा कुराकानी गर्नेछु। सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष, कर्णाली रिभर यातायातका अध्यक्ष र खप्तड मालिका यातायातका उपाध्यक्षजीसँग मैले कुराकानी गर्नेछु। सुरुमा हामीसँग जोडिसक्नु भएको छ डोटी अस्पतालका एम्बुलेन्स चालक रतन धामी। धामी सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर, आरामै छु।
के कस्तो जाडो होला चाहिँ, हिउँ पर्या स्थिति छ कि छैन डाँडा काँडाहरूमा?
हिउँ परेकै छ सर, आधा पग्लिएछ, छँदैछ।
डोटी अस्पतालले पनि प्रदेश सरकारले वितरण गरेको अत्याधुनिक भनिएको एम्बुलेन्स प्राप्त गरेको हो, त्यसलाई चलाउनुहुन्छ तपाईँ?
हाम्रो चलिरहेको छ सर।
अनि त्यो चलाउँदाखेरि त्यसमा चाहिँ केही यो माइलेज कम दिने भनेर भनिएको, 1 लिटर पेट्रोलमा अथवा त्यसको माइलेज चाहिँ कस्तो छ, त्योबाट सुरु गरौँ न।
1 लिटर पेट्रोलमा पहाडमा लगभग 7को एभरेज दिइरहेछ।
अब यो हेभी गाडी हो, हेभी गाडीमा अलि माइलेज सानो गाडीभन्दा कमै हुन्छ।
त्यो 39 लाख भन्दा बढी मूल्य परेको एम्बुलेन्स हो र जुन चाहिँ त्योभन्दा पहिला तपाईँले चलाइराखेको एम्बुलेन्स महिन्द्राको एम्बुलेन्स हो या कुन चाहिँ एम्बुलेन्स चलाइराख्नु भएको थियो?
अब होइन, पहिलाको मेरो टाटा सुमो गोल्ड हो। अब उसको माइलेज र यसको माइलेजमा त अब फरक परिहाल्छ, किनभने यो हेभी गाडी हो, ऊ चाहिँ अब सानो गाडी हो। सानो गाडीमा अब माइलेजको त कम तलमाथि हुन्छ नि सर।
अरू यो चाहिँ ब्रेक क्लचका कुराहरू, त्यसको चाहिँ इन्जिनका कुराहरू, त्यो चाँडै तात्ने भन्ने कुराहरू पनि आएको छ, त्यो के के भेट्टाउनु भएको छ यहाँले?
मेरो गाडीमा त्यस्तो फोल्ट त अहिलेसम्म खासै देखेको केही छैन। अब ठुलो गाडीमा अलिक ब्रेक अब हल्का तात्तिने त हुन्छ नि, सबै गाडीमा हुन्छ। यो टाटाको ठुलो गाडीमा सबै गाडीमा हुन्छ। अब त्यस्तै पुरै तातिने भन्ने धेरै उ त छैन। अब बढी नै उ भयो भने, प्रेसर भयो भने अलिअलि उ हुन्छ। त्यो भ्याकुम लगायो भने खासै त्यति तातो तातिन्न। अब अलिअलि
प्रति किलोमिटर चाहिँ कति त्यसले चाहिँ माइलेज भनौँ कति गुड्छ त्यो प्रति घन्टा?
मेरो अब
सरी, माफ गर्नु होला।
कति घन्टा हुनाले यस्तो हुन्न सर, अब घन्टा भन्ने यस्तो धेरै उ हुन्न। अब अहिलेसम्म हाम्रो गाडी भनेको अब धनगढीबाट डोटी अपडाउन चाहिँ तेल चाहिँ त्यही 65 लिटरमा अपडाउन भइरहेछ। अब डोटी हस्पिटलबाट लगभग 400 किलोमिटर नै पर्छ, आउँदा जाँदा त 800 किलोमिटर पुगिहाल्छ।
टाटा सुमो कि यो नयाँ एम्बुलेन्स?
नयाँ एम्बुलेन्स
यदि त्यो टाटा सुमो जो तपाईँले यो गोल्ड चलाइराख्नु भएको छ त्यसले चाहिँ कति घन्टामा ओभरदोर गर्छ?
टाटा, त्यसलाई पनि लागिहाल्छ 5 घन्टा धनगढी पुग्दा, 5 घन्टा आउँदा 10 घन्टा मिनिमम त्यसले पनि लगाइहाल्छ। 1-2 घन्टा 2 घन्टा जतिको अलि अब फरक यसमा बढी गइरहेको छ। 2 घन्टा कसरी जान्छ भने ठुलो गाडी हो, अब पहाडतिर अलि धेरै बचाएर हिँड्नुपर्ने पनि हुन्छ।
डाउन क्लियरेन्स पनि कम छ भनेर भनिएको स्थिति छ। अब यो कच्ची रोडमा त तपाईँहरूलाई चलाउन निकै गाह्रो हुन्छ कि के छ?
कच्चीमा साह्रै धेरै ठुलो कच्चीमा त अलिक गाह्रो नै हुन्छ। अब ग्राभल रोडमा त सामान्य ग्राभल रोडमा त गइरहेको छ, राम्रैसँग गइरहेको छ हाम्रो गाडी। अब अरू ठाउँको मलाई के छ मलाई त्यो थाहा भएन। ठुलो कच्ची अब ठुल्ठुलो ट्र्याक्टरहरू जाने यस्तो उसमा लिकमा त अब कुनै पनि गाडीहरूलाई अलिक गाह्रै हुन्छ ट्र्याक्टर जाने लिकहरूमा त। अब सामान्य यो ग्राभल रोडमा त जस्तै हाम्रो यहाँको डोटीको पूर्वी चौकीको लडागडाको रोड छ, अनि गाजरी भयो, यस्तो यस्तो ठाउँमा त गइरहेछ। पोखरीको रोडमा अनि यो यता त्रिपाल सिलगढीको कलेनाको रोडमा, बग्लेको रोडमा त गइरहेछ हाम्रो गाडी त, त्यस्तो आपतै छैन त्यति त।
त्यसपछि यो जस्तो तपाईँले अहिलेसम्म त्यो बिग्रिने त्यस्तो समस्या नआएको चाहिँ बताउनु भयो, एम्बुलेन्समा समस्या छैन तपाईँको एम्बुलेन्स?
नै त्यति फोल्ड छैन हाम्रो गाडीमा, त्यस्तो फोल्ड त कुनै आएको छैन अहिलेसम्म। अब फोल्ड आए पनि अब कम्पनीले गरिहाल्ला नि, त्यो त के छ र।
अनि उपकरणहरू पनि अत्याधुनिक एसी लगायतको चाहिँ उपकरणहरू जोडिएको स्थिति हो।
एसी छ, भेन्टिलेटर के अरे मोनिटर छ, अनि नेबुलाइजर छ र अक्सिजन छ, अनि दुईवटा फ्यान छ त्यसमा। त्यो त
अब यो चाहिँ इन्धनका हिसाबले पनि अलि बढी खर्चिलो चाहिँ देखियो त्यो।
अब इन्जिन त अब ठुलो गाडी भएको कारण पनि अलि इन्जिन त अलिक बढी नै खाने हो, त्यो त अब सबैले बुझ्नुपर्ने कुरा पनि हुन्छ। सानो गाडीमा र ठुलो गाडीमा त फरक परिहाल्छ, त्यसमा पनि अब सबैले बुझ्नुपर्ने कुरा पनि हुन्छ, इन्जिन अलिक बढी खान्छ भनेर।
ठुलो त्यसको साइज ठुलो भएको हुँदाखेरि र बाँकी अब त्यो चाहिँ त्यसको चाहिँ यो कम्पनी कुन मोडेलका कुराहरू तपाईँलाई जानकारी छ?
त्यो त अब हामीलाई मोडलसम्मको त हामीलाई खासै त्यो सरकार पनि भएन, अब त्यति हामीलाई जानकारी पनि भएन,
इन्जिनियरिङ पक्ष बारेमा तपाईँलाई त्यति जानकारी छैन?
त्यो हामीलाई ऊ पनि भएन। अब हामीले चलाइदिने काम हो, त्यसमा चाहिँ कसरी चलिरहेछ, कसरी भएको छ, यति चाहिँ हामीलाई थाहा छ। त्योभन्दा बाँकीको विकल्प हामीलाई कुनै थाहा छैन त्यो त।
हवस् हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डोटी अस्पतालका एम्बुलेन्स चालक रतन धामी। उहाँले त्यो एम्बुलेन्सको बारेमा थोरै हामीलाई जानकारी प्रदान गर्नुभएको छ। यसपछि कुराकानीको लागि जोडिनुभन्दा अगाडि छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि हामी सुदूरपश्चिम प्रदेशमा सञ्चालन भएका तीनवटा यो यातायात व्यवसायी प्रणालीहरू छन्। सुन्दर सुदूरपश्चिम यातायात प्रणाली, कर्णाली रिभर यातायात प्रणाली, खप्तड मालिका यातायात प्रणालीका सम्बन्धित पदाधिकारीहरूसँग म यहाँ संवाद गर्नेछु। धनगढी बस पार्कमा यात्रुहरूलाई तानातान गर्ने चाहिँ प्रवृत्ति बढ्यो, जसले गर्दाखेरि यात्रुहरूलाई असुविधा महसुस गर्नुभएको भन्ने कुराहरू आएको छ। यस सम्बन्धमा उहाँहरूले किन यस्तो भइराखेको छ र यसलाई नियन्त्रण गर्नको लागि के प्रयास गर्नुहुन्छ भनेर मैले जान्ने प्रयास गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब हामी कुरा गर्न गइराखेका छौँ। यो तीनवटा यातायात व्यवसाय प्रणालीहरू सञ्चालनमा रहेको स्थिति छ सुदूरपश्चिममा। खप्तड बढी मालिका यातायात, त्यसपछि कर्णाली रिभर र सुन्दर सुदूरपश्चिम यातायात। आज तिनैजना तिनै यो व्यवसायी समिति अथवा प्रणालीका सम्बन्धित व्यक्तिहरू खप्तड मालिका यातायातका उपाध्यक्ष भरत बडैलाजीसँग टेलिफोन सम्पर्क गरिदिनको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। यसपछि कर्णाली रिभर यातायातका अध्यक्ष धिरज शाही, त्यसपछि सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाजीसँग कुराकानी गर्नेछु। र बस पार्कमा खप्तड बढी मालिका यातायातका उपाध्यक्ष भरत बडेला उहाँ हामीसँग जोडिसकेको स्थिति छ। उहाँको स्विच अफ भएको स्थिति छ। भर्खरै मैले कुराकानी गरेको थिएँ, कुराकानी गर्छौँ भनिसकेपछि स्विच अफ गर्नुभयो सम्भवतः, त्यो अब उहाँको पक्ष भयो। अब कुराकानी गर्न नसकिने स्थिति भयो खप्तड बढीमा मालिका यातायातका व्यक्तिहरूसँग। कर्णाली रिभर यातायातका अध्यक्ष धिरज शाहीसँग टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। अब हामीले चाहिँ उहाँहरूलाई किन यस्तो हुन्छ भनेर सोध्ने मात्रै हो, अब भन्न चाहनु भएन भने हाम्रो भन्न नसक्ने स्थिति छ भनिदिए भने हुन्छ, तर उहाँले स्विच अफ अथवा अन्य टेक्निकल प्रब्लमले पनि हुनसक्छ। हामी पुनः प्रयास गर्ने छौँ उहाँसँग पनि कुराकानी गर्नको लागि। हामी कर्णाली रिभर यातायातका अध्यक्ष धिरज शाहीजीसँग कुराकानी गर्न गइराखेका छौँ। धनगढी बस पार्कमा यात्रुहरूलाई बसमा चढाउन तानातान हुन्छ भन्ने खबरहरू आएको छ, समाचारहरू प्रकाशितमा आएको छ। यसतर्फ उहाँहरूको ध्यानाकर्षण भएको स्थिति छ कि छैन भनेर पनि सोध्नुपर्ने स्थिति हो। हजुर अध्यक्षजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ हजुर?
ठिक छ हजुर, ठिक छ,
बस पार्कमा यात्रुहरूलाई तानातान गरेर बसमा चढाउने अथवा आफ्नो सवारी साधनमा लैजाने भन्ने कुराहरू यो गुनासो आएको छ, समाचार पनि प्रकाशनमा आएको छ। यो कुरातर्फ तपाईँहरूको ध्यानाकर्षण भएको स्थिति हो कि होइन?
एकदम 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 छ हजुरको चाहिँ बस पार्कमा तानातान भन्ने कुराहरू अब देखिएर आएको छ। अब यी कुराहरूमा हामीले चाहिँ हामी सबै प्रालीहरू कम्पनीहरू मिलेर यो तानातानको स्थितिलाई बन्द गर्नुपर्छ भन्ने चाहिँ हामीहरूले चाहिँ एउटा धारणा बनाएका छौँ।
यो धारणा बनिसकेपछि यसलाई चाहिँ मूर्त रूप चाहिँ दिनको लागि प्रयास कहिलेबाट सुरु गर्नुहुन्छ? आजैबाट, भोलिबाट, कहिलेबाट?
होइन, यो सुरु लगभग लगभग चाहिँ भइसकेको छ हजुरको चाहिँ। हामीहरू सबै चाहिँ प्राली कम्पनीहरूले समझदारी गरेका छौँ, तानातानको स्थिति बन्द गर्नुपर्छ भनेर हाम्रो पहल भइराखेको छ हजुरको। जस्तै चाहिँ अब
अब यो जसरी यसरी तानातान हुँदाखेरि भ्रमण वर्ष पनि चलिराखेको स्थिति हो। त्यसपछि अब जस्तो कि तपाईँहरू यातायात व्यवसायीहरू बिच हुने यो चाहिँ छिनाझम्टीले गर्दाखेरि समग्र प्रदेशकै त्यो हुन्छ नि एउटा पर्सेप्सन, त्यसलाई हेर्ने तरिका बाहिरबाट आउनेहरूको फरक हुनसक्छ होइन? यो कुरा त तपाईँहरूले बुझिदिनुपर्छ।
पहिलो कुरा त
यो नबुझेर चाहिँ यस्तो भएको हो अथवा अस्वस्थ प्रतिस्पर्धा भन्दा पनि स्वस्थ तरिकाले चाहिँ यो बढीभन्दा बढी सेवा सुविधा तपाईँहरूले दिन सक्नुभयो, बोली व्यवहार सबै कुराहरूबाट भने त यात्रुहरू मजाले चाहिँ यात्रा नै गरेर जाने कुरा चाहिँ किन बिर्सनुहुन्छ अध्यक्षजी?
होइन, हामीहरू लागिरहेछौँ हजुरको चाहिँ। पहिलो कुरा त के हो भने यहाँभन्दा अगाडि यस्तो थियो, अब सरकारैबाट चाहिँ त्यस्तो थियो। म चाहिँ हजुरको चाहिँ कर्णाली रिभरबाट चाहिँ नेतृत्व गरेर आएको मान्छे हो। कर्णाली रिभरले चाहिँ यहाँ ठुलो सङ्घर्ष गर्यो, यहाँहरूलाई अवगतै छ होला। र हामीले चाहिँ यस्ता किसिमका चाहिँ मौका पाएनौँ कि हामीले आपसमा कसरी मिलेर जाने भन्ने कुराहरू। पहिलो कुरा त यहाँभन्दा अगाडि सिन्डिकेट प्रथाको अन्त्य गर्नमा चाहिँ हामी लाग्यौँ र त्यसमा चाहिँ कर्णाली रिभरको ठुलो then छ हजुरको चाहिँ। र हामी मिलेर कसरी जाने भन्ने कुराहरू चाहिँ उनै भएन बिचमा चाहिँ अरू हाम्रो झगडा मात्र भयो, यसमा चाहिँ बवाल मात्र भयो, कसले कसलाई कसरी चाहिँ हेप्रेर चाहिँ कसरी चाहिँ आफ्ना गाडीहरूलाई मात्र लाने र अर्को गाडीलाई चाहिँ कसरी ध्वस्त गर्ने भन्ने परम्परा चाहिँ यहाँभन्दा अगाडि चलेर आयो। र अहिले आएर जस्तै पराली कम्पनीहरूमा चाहिँ गयो समितिहरू, त्यस कारणले गर्दाखेरि हामी चाहिँ यतातिरको चाहिँ कैलाली जिल्लामा रहेका सबै परालीहरू चाहिँ मिलेर अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ हटाउनुपर्छ र स्वस्थ प्रतिस्पर्धा ल्याउनुपर्छ र हाम्रा गाडी ल्याएर चाहिँ हामीले सुविधा दिनुपर्छ यात्रुहरूलाई भन्ने कुराहरू हामीले चाहिँ अहिले चाहिँ बुझेका छौँ र चाहिँ यसमा समझदारी पनि गरेका छौँ। र अर्को कुरा विशेष गरेर हजुरको चाहिँ विशेष गरेर चाहिँ अब यो चाहिँ भनौँ वर्ष चाहिँ 2020लाई हामीले मध्यनजर गरेर चाहिँ पर्यटकहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ दुःख कष्ट नहोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ अहिले यो पहल गरिराखेका छौँ।
भनेपछि अहिले पहिलाको जस्तो अस्वस्थ
र चाहिँ छ होटलमा चाहिँ टिकट काट्ने छ, बाहिर टिकट काट्ने छ र चाहिँ एउटले अर्कोलाई चाहिँ कसरी चाहिँ आफूतिर तान्ने भन्ने प्रतिस्पर्धालाई चाहिँ हटाउनुपर्छ भन्ने हामीले समझदारी गरेका छौँ र यो कुरो
अहिले पनि होटलमा जहाँ पायो त्यहीँ टिकट काट्ने चलिराखेको छ।
चलिराखेको छ। अहिले पनि चलिराखेको छ, लुकेर काट्ने र कमिसन काट्ने
अनि यो चलाउने त तपाईँहरू नै हो, किन यसलाई बन्द गर्नुहुन्न? काउन्टरैबाट चाहिँ काट्ने सरल तरिकाले, जस्तो बस पार्कको चाहिँ स्थिति हेऱ्यो भने पनि फोहोर यताउति भइराख्ने, शौचालयको चाहिँ समुचित त्यसको चाहिँ हुन्छ नि प्रयोग अथवा त्यसलाई सरसफाइ राख्ने कुराहरूमा पनि चाहिँ समस्या हुन्छ भन्ने कुराहरू आउँछ।
होइन। अहिले यस्तो छ हजुर, अहिले चाहिँ के छ भने हामी लागिराखेका छौँ र धनगढी नगरपालिकाको पनि ठुलो पहल छ यसमा चाहिँ। अहिले चाहिँ अर्को चाहिँ सिसी क्यामेरा समेत जडान गरिएको छ, बदमासीहरूलाई चाहिँ तटस्थ देखिने कुराहरू छ। यसका लागि हामीले चाहिँ कानुनी प्रक्रियामा पनि हामी जाँदैछौँ। अर्को चाहिँ तानातान कसले गर्छ र चाहिँ होटलमा टिकट कसले काट्छ, बाहिर होटलमा चाहिँ जसले टिकट काटेको छ त्यो टिकटलाई चाहिँ काउन्टरमा मान्यता नदिने भन्ने खालको चाहिँ हामीले चाहिँ एउटा समझदारी गरेका छौँ।
यो सबै प्रणालीहरूसँग यो समन्वय मतलब सबैको सहमतिमा यो निर्णय गरिएको स्थिति हो
बाटोमा चाहिँ गरिएको छ, गरिएको छ, बाटोमा चेक गर्ने
र यसको परिपालना कतिको भयो भन्ने कुरालाई चाहिँ नियमन गर्न अथवा त्यसको निरीक्षण गर्ने मेकानिजम पनि बनाउनु भएको छ कि निर्णय गरेर तपाईँहरू?
हामीले एउटा कमिटी चाहिँ गठन गरेका छौँ। हरूको चाहिँ धनगढी बस पार्क व्यवस्थापन समिति भनेर चाहिँ के अरे बस पार्क व्यवस्थापन भनेर चाहिँ एउटा चाहिँ कमिटी गठन गरेका छौँ हरूको चाहिँ। अनि त्यसले चाहिँ त्यहाँ निगरानी गर्छ हरूको चाहिँ र
भनेपछि त्यसपछि जस्तो बोली व्यवहारका कुराहरू बसभित्र चाहिँ यो तपाईँको कर्मचारीहरूले गर्ने कुराहरूमा पनि सुधार आउनुपर्ने हुन्छ त्यो कुरा।
सबै कुराहरूमा सुधार ल्याउँछौँ हरूको, हामी सबै कुराहरूमा सुधार ल्याउँछौँ।
बसमै फोहोर व्यवस्थापन गर्ने कुराहरू पनि डस्टबिन राख्ने निर्णय सरकारले नै गरेको कुराहरू कार्यान्वयन हुन सकिराखेको छैन भनेर पनि प्रश्न उठ्ने गरेको छ।
अब सबै कुराहरू चाहिँ त्यहाँ छर्लङ्ग हजुरले देख्नुहुन्छ हरूको चाहिँ हामी सबै प्राली मिलिसकेपछि त्यहाँ कमी केही रहँदैन हरूको। अब
जे जति प्रश्नहरू उठाइए अथवा जे जति चाहिँ हिजोको दिनसम्म अभ्यास भए गलत कुराहरू त्यो चाहिँ रोक्न तपाईँहरू चाहिँ एकमत हुनुहुन्छ सबै।
एकमत छ हजुरको। हिजो के थियो भने एउटाले अर्काको मात्र विरुद्धमा जाने गर्थ्यो, अब अहिले के छ भने स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने सबैको सोचमा आएको छ हजुरको चाहिँ। अस्वस्थ प्रतिस्पर्धाले चाहिँ यात्रुहरूलाई पनि अप्ठ्यारो हुने र हामी स्वयं व्यवसायीहरूलाई पनि अप्ठ्यारो भइराखेको छ होइन हजुरको।
र सिङ्गो प्रदेशकै अब तपाईँहरूले दिने अब गर्ने व्यवहारले त सिङ्गो प्रदेशकै राम्रो अथवा नराम्रो के भन्ने कुरा दर्शाउँछ।
त्यस कारणले गर्दाखेरि
यो कुरालाई तपाईँहरूले ख्याल चाहिँ गरिदिनु हुन्छ कि भन्ने पनि हामीले आशा गरेका छौँ र गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
होइन।
समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
प्रदेश नम्बर 7कै चाहिँ एउटा ठुलो चाहिँ नगर धनगढी भएको कारणले गर्दाखेरि, सहर धनगढी भएको कारणले गर्दाखेरि हामीहरू एकदमै लागेका छौँ। प्रदेशलाई चाहिँ यातायातको चाहिँ हामीले चाहिँ एउटा उनै देखाउँदैछौँ अरूको चाहिँ राम्रो किसिमको चाहिँ वातावरण चाहिँ देखाउँदैछौँ अरूको।
नमुना हजुर। हवस् हवस्, यहाँको चाहिँ यातायात प्रणालीहरू नमुनाको रूपमा सञ्चालन हुन्, देशैभरि तपाईँहरूको प्रख्याति भयो भने हामीलाई पनि गर्व गर्ने एउटा अवसर हुन्छ। समय दिनुभएकोमा धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद हजुर, नमस्कार।
हजुर हजुर, यसपछि कुराकानी गर्नको लागि प्राविधिक मित्रलाई टेलिफोनमा जोड्नको लागि त्योभन्दा पहिला छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि सुन्दर सुदूरपश्चिम यातायात व्यवसाय यो प्राली अहिले प्रालीमा गएको छ। प्रालीका अध्यक्ष पदम सापकोटाजीसँग मैले कुराकानी गर्नेछु, हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने छोटो कुराकानी गर्न गइराखेका छौँ सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटाजीसँग। उहाँलाई टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ प्राविधिक मित्रले र यो बस पार्कमा हुने यात्रुहरूसँग गरिने व्यवहारले सिङ्गो प्रदेशको योले सभ्यता अथवा व्यवहारलाई झल्को दिन्छ भनौँ। आउने जाने यात्रुहरूसँग सुमधुर अथवा राम्रो सौहार्दपूर्ण व्यवहार गर्न सक्नुपर्छ भन्ने मान्यता जहीँ कहीँ पनि राखिन्छ। र यसका लागि यातायात व्यवसायी प्रालीहरूले यो चाहिँ यातायात प्रालीहरूले के कसरी काम गरिराखेका छन्, यो केही गुनासोहरू प्राप्त भएका छन्। यात्रुहरूलाई तानातान गरिन्छ बसमा चढाउनको लागि, आफ्नो बसमा चढाउनको लागि भनेर आएको जुन चाहिँ गुनासो छ, यस सम्बन्धमा कुराकानी गर्न गइराखेका छौँ। सुन्दर सुदूरपश्चिम यातायात प्रालिका अध्यक्ष पदम सापकोटाजी हामीसँग जोडिसक्नु भएको छ। हजुर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै।
सापकोटाजी, यो यातायात व्यवसायीहरूले अथवा प्रालीहरूले बस पार्कमा, धनगढी बस पार्कमा यात्रुहरूलाई तानातान गरेर बसमा चढाउनु हुन्छ भन्ने गुनासो आएको छ। तानातान गरेर चढाउनुहुन्छ तपाईँहरू?
यो चाहिँ धनगढी बस पार्क सुन्दर सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशको प्रमुख बस पार्क पनि हो।
हजुर
र यो चाहिँ बस पार्कमा चाहिँ व्यवस्थित गर्नको लागि विगतमा यो बस पार्क लामो समयसम्म सुदूरपश्चिम यातायात के अरे प्रणालीले चाहिँ व्यवसाय सङ्घ हुँदाखेरि हामीले चाहिँ लामो समय यसलाई प्रयोग गऱ्यौँ र त्यतिखेर एउटै संस्थाको प्रयोगमा हुँदाखेरि यहाँ चाहिँ त्यस्तो अस्वस्थ प्रतिस्पर्धा थिएन।
हजुर।
र अहिले आएर जब यहाँ चाहिँ यो प्रणालीहरू धेरै खुले र प्रणाली धेरै खुलिसकेपछि अहिले चाहिँ त्यहाँभित्र चारवटा के अरे चाहिँ प्रणालीको चाहिँ काउन्टर खुलेको अवस्था छ र त्यसमा चाहिँ हाम्रो लगायत चारवटा प्रणालीको काउन्टर त्यहाँ सञ्चालनमा छ। र यो काउन्टर सञ्चालन भइसकेपछि त्यसको चाहिँ के अरे यातायात व्यवसायी मजदुरहरूले चाहिँ यात्रुहरू आएपछि गन्तव्यमा जाने यात्रुहरूलाई चाहिँ टिकट काट्ने वातावरण सहज तरिकाले चाहिँ टिकट काट्न नदिएर बाटोमै चाहिँ यात्रुहरूलाई तानातान गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, अनि त्यसपछि गएर चाहिँ त्यहाँ यात्रु के अरे यो मजदुर मजदुर बिच चाहिँ झैझगडा हुने किसिमको वातावरण चाहिँ सिर्जना भयो हुनाले यसलाई चाहिँ एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाका साथ र यसलाई चाहिँ एउटा सभ्य तरिकाले अनुशासित तरिकाले यहाँ आउने यात्रुहरूलाई हामीले चाहिँ गन्तव्यमा पठाउनुपर्छ र सुरक्षित तरिकाले काउन्टरमा गएर सिट सुरक्षित गरेर उहाँहरू चाहिँ यात्रा गर्नु पाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामी यहाँ सञ्चालनमा रहेका सबै प्रणालीहरू मिलेर यसलाई व्यवस्थित गर्नको लागि हामीले एउटा पहल गरेका छौँ। मैले हिजो मात्रै पनि दिनेश एफएममा आफ्नो कुरा राखेको थिएँ र यो पहल गर्दाखेरि अहिले चाहिँ यसमा हाम्रो मात्रै पनि संलग्नता भएर यो व्यवस्थित गर्न सकिने अवस्था रहेन र हामीले यसमा प्रशासनको पनि सहयोग मागेका छौँ। प्रशासनबाट पनि हामीलाई चाहिँ यसमा चाहिँ जिल्ला ट्राफिक कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय, वडा प्रहरी कार्यालय र हाम्रो बस इकाइ एउटा प्रहरी बिट छ, उहाँहरू सबैले यसलाई चाहिँ मतलब यो व्यवस्थित बनाऊ। एउटा सानो बस पार्क छ धनगढी, एउटा ठुलो सहरको सानो बस पार्क, ठुलो सहरको सानो बस पार्कलाई अब त्यहाँभित्र हाम्रो अहिले चाहिँ पार्किङको धेरै ठुलो समस्या छ। अब दोस्रो बस पार्कको विकल्प यहाँ तत्कालै देखिएको छैन र यस्तो अवस्थामा हामीले यसलाई कसरी सदुपयोग गर्ने, यो सानो ठाउँलाई कसरी सदुपयोग गर्ने र यसलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा हामी लागिपरेका छौँ। र
कोलाहल रहित, अब यो चाहिँ झैझगडा रहित, लुछातान, यो तानातान रहित बस पार्क बनाउने कुरामा सबै यातायात प्रणालीहरूको एकमत रहेको स्थिति भइसकेपछि अब त्यसलाई त व्यवहारमा तपाईँहरूले कार्यान्वयन नगर्दासम्म त तपाईँहरूप्रति यो प्रश्न उब्जिरहेको छन् र त्यसले चाहिँ हाम्रो समग्र प्रदेशकै एउटा चाहिँ भनौँ नराम्रो नाम त फैलिन्छ। अब यो चाहिँ आजैबाट सुरु गर्ने अथवा भोलिबाट सुरु गर्ने भन्ने कुरा होइन, अहिलेबाट सुरु हुन्छ यो कुराहरू।
एकदम एकदम त्यही हामीले त्यही उद्देश्य राखेर आजबाट भोलिबाट नभएर हामीले हिजो 2076 साल पौष 24 गतेदेखि हामीले यसलाई चाहिँ सुरुवात गरिसकेका छौँ र यसलाई चाहिँ हामीले अब निरन्तरताका साथ सबै तरिकाले यस बस पार्कभित्र आउने हाम्रा के अरे चाहिँ यात्रुहरू, हाम्रा पाहुनाहरू अहिले भर्खरै नेपालमा भिजिट नेपाल 2000 के अरे चाहिँ 20को चाहिँ जुन भ्रमण वर्षको चाहिँ अवसर छ, यो अवसरमा हाम्रो बस पार्कभित्र प्रवेश गर्ने हाम्रा चाहिँ पाहुनाहरू, हाम्रा चाहिँ यात्रुहरूलाई हामीले चाहिँ गन्तव्यमा लगाउनको लागि उहाँहरूलाई एउटा चाहिँ सबै तरिकाले उहाँहरूलाई चाहिँ स्वागत गर्न, उहाँहरूलाई चाहिँ के अरे चाहिँ टिकट काटेर चाहिँ सबै तरिकाले सुरक्षित तरिकाले चाहिँ यात्रा गराउन र त्यो हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि दायित्व हो र हामीले त्यही अनुसारले हाम्रा पाहुनाहरूलाई यो भ्रमण वर्षको उपलक्ष्यमा विभिन्न ठाउँमा जाने हाम्रा चाहिँ के अरे चाहिँ यात्रुहरूलाई सुरक्षित तरिकाले गन्तव्य पठाउनको लागि र त्यहाँबाट सुरक्षित तरिकाले ल्याउनको लागि हामी यही उद्देश्य राखेर यसलाई चाहिँ हामीले चाहिँ यो पहल गरिरहेका छौँ।
20 प्रतिबद्ध हुनुहुन्छ।
र मलाई लाग्छ यो हामी आपसमा मिलेर सबै यो प्रणाली कम्पनीहरू मिलेर गयौँ भने यसलाई चाहिँ के अरे चाहिँ बस पार्कभित्र अनुशासित मर्यादित बनाउनुको लागि त्यति अप्ठ्यारो विषय छैन।
तर मिल्नुपर्छ, यसमा मिलेर जानुपर्छ।
हवस् हवस् हवस्, मिलेर जानु होला सबै यातायात प्रालीहरूसँग यो अनुरोध रहेको छ हाम्रो पनि।
भर्खरै पनि मैले कर्णाली रिभर
समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ।
म थोरै थोरै कुरा अलिकति अरू पनि जोड्न चाहेँ र यसै सिलसिलामा मैले प्रशासनसँग पनि यो कुरा हामीले राखेका छौँ।
हजुर
जो हाम्रो चाहिँ मित्र राष्ट्र भारतबाट प्रवेश गर्ने हाम्रा चाहिँ नेपाल नै थोरै थोरै कुरा नै जिल्ला उता के अरे हाम्रो यो चाहिँ धनगढी नगरमा प्रवेश गर्ने, भन्सारबाट प्रवेश गर्ने हाम्रा यात्रुहरूलाई अहिले चाहिँ रिक्साहरूमा ल्याएर होटलमा राख्ने, होटलबाट किनबेच गर्ने किसिमको प्रवृत्ति भइरहेछ।
हजुर, तपाईँहरू सुध्रिनु हो भने प्रशासनको पनि त्यति जरुरी नपर्ला भन्ने कुरा पनि बुझिदिनु पर्ने हुन्छ यहाँहरूले।
यो प्रवृत्तिलाई पनि अन्त्य गर्नलाई प्रशासनले पनि एकदम उहाँहरूले चाहिँ यो चाहिँ सहयोग गर्छु भन्नुभएको छ र यसमा चाहिँ हामी पनि लागिपरेका छौँ। र धनगढीमा व्यवस्थित बस पार्क छ, उहाँ चाहिँ प्रवेश गरेपछि यो बस पार्कभित्र चाहिँ सुरक्षित तरिकाले चाहिँ गन्तव्य जान सकिन्छ भन्ने किसिमको वातावरण हामी सिर्जना गराउँछौँ।
हवस् हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, यसपछि कुराकानी गर्नुपर्नेछ सुदूरपश्चिम सरकारले बाँडेका एम्बुलेन्सका पार्ट पूर्जामा उत्पादन मिति फरक फरक भेटिएको छ भनेर पनि हामीले दिनेश खबरमा खबर प्रकाशित गरेका छौँ। सुदूरपश्चिम सरकारले बाँडेका एम्बुलेन्सका विभिन्न पार्ट पूर्जा उत्पादन मिति फरक फरक राखिएको छ। प्रदेश सरकारले सेती प्रादेशिक अस्पताललाई वितरण गरेको एम्बुलेन्समा पार्ट पूर्जा अनुसार उत्पादन मिति फरक फरक राखिएको फेला परेको हो। कुनै पार्ट पूर्जामा उत्पादन मिति सन् 2016 लेखिएको छ भने केहीमा सन् 2018 र 2019 का स्टिकर टाँसिएका छन्। यस्तै केही स्टिकरमा उत्पादन मिति मात्रै च्यातिएको छ भने केही स्टिकर नयाँ समेत लगाइएको छ। टाटा कम्पनीका उक्त गाडीमा मुख्य ब्याट्री समेत एमरोन कम्पनीको राखिएको छ। कसरी प्रक्रिया मिलाइएको छ भन्ने कुरा यो तथ्यले पनि उजागर गर्दछ। संयुक्त एम्बुलेन्स चालक सङ्घ सुदूरपश्चिमका अध्यक्ष तथा केन्द्रीय सदस्य लक्ष्मण सिंहले कतिपय पार्ट पूर्जामा नयाँ स्टिकर समेत टाँसिएको बताएका छन्। उनका अनुसार एम्बुलेन्सको स्क्रूमा खिया लागिसकेको छ। सेती प्रादेशिक अस्पतालले पाएको एम्बुलेन्समा एम्बुलेन्सको पछाडिपट्टिको ढोकामा 3वटा 3 स्क्रु पनि राखिएको स्थिति फेला परेको छ। एउटै ठाउँमा लाग्ने स्क्रु पनि फरक फरक छन्। एम्बुलेन्सभित्र राखिएका उपकरण पनि अस्तव्यस्त रूपमा राखिएको स्थिति फेला परेको छ। हामीले यो समाचारमा सचित्र प्रकाशन गरेका छौँ। ब्रेक लाग्दैन, इन्धन तेब्बर खान्छ, गति सुस्त रहेको एम्बुलेन्स प्रदेश सरकारले 39 लाखमा चाहिँ उपलब्ध गराएको छ। अब यो चाहिँ ठुलो काम गरेको देखाएको छ, तर त्यो ठुलो कामबाट अब के ठुलै उपलब्धि हासिल अब यो चाहिँ आर्थिक रूपले चाहिँ यो लिएको हुन सक्ने आशंकाहरू पनि उब्जिएको छ। 12 वर्षदेखि 2006 उत्पादन वर्ष भएको पुरानो एम्बुलेन्स चलाउँदा आएका डोटी अस्पतालका एम्बुलेन्स चालकसँग पनि हामीले कुरा गरेका थियौँ। टाटा कम्पनीको 407 031/42121 मोडेलको उक्त एम्बुलेन्स मिनी ट्रकमा डोटीबाट बिरामी धनगढी पुगाउँदा 7 घन्टा लाग्ने कुरा उनले बताएको स्थिति छ। अनि यो पुराना एम्बुलेन्सहरू मिनी ट्रकहरूलाई एम्बुलेन्समा कन्भर्ट गरेर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको छ। डडेलधुरा को नवदुर्गा स्वास्थ्य चौकी, त्यसपछि यो पहाडी जिल्ला कैलालीको यो धनगढीको सेती प्रादेशिक अस्पताल, महाकाली अस्पतालमा यी एम्बुलेन्सहरू दुईटा तराईको जिल्लाहरूमा वितरण गरिएको थियो भने बाँकी पहाडी जिल्लाहरूमा वितरण गरिएको छ। अब यो एम्बुलेन्स को चाहिँ इन्धन बढी खपत गर्ने, त्यसपछि मिनी ट्रक तरकारी बोक्न प्रयोग हुने ट्रकलाई एम्बुलेन्समा कन्भर्ट गरिएको छ, जसको बजार मूल्य पनि जे बजारमा मूल्य रहेको छ त्योभन्दा ज्यादै महँगोमा प्रदेश सरकारले खरिद गरेको बताएको छ। 19 लाख समथिङ भारतीय रुपैयाँमा खरिद गरेको बताइएको छ, ताकि एम्बुलेन्स खरिद गर्दाखेरि भन्सार पुरा छुट हुन्छ। त्यो भन्सार छुट भएको कुरा पनि प्रदेश सरकारको यो सामाजिक विकास मन्त्रालयको विज्ञप्तिमा पनि त्यो कुरा उल्लेख गरिएको छैन। यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय भने सन् 2009 मै उत्पादन भएका वर्ष भएका 16वटा एम्बुलेन्स खरिद गरी वितरण गरेको दाबी गरेको छ। मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काले सञ्चालनमा के समस्या भयो भन्दै सामान्य गुनासो आए पनि उनीहरू सिप्रतिमा सम्पर्क गर्न भनिएको बताएका छन्। सिप्रति ट्रेड लिङ्कले यी एम्बुलेन्सहरू उपलब्ध गराएको थियो र यो चाहिँ मिनी ट्रकलाई एम्बुलेन्समा कन्भर्ट गरिएको स्थिति छ र त्यो मिनी ट्रक अथवा यो एसीयुक्त अत्याधुनिक एम्बुलेन्स खरिद गर्दाखेरि झन्डै झन्डै 10 लाख हाराहारीमा एम्बुलेन्स खरिद गर्न सकिने कुराहरू पनि बाहिर आएको छ। अब यी कुराहरू को सत्य तथ्यता अब उसले चाहिँ हामीले कुनै पनि त्यसमा तलमाथि गरेका छैनौँ भन्ने दाबी मन्त्रालयको रहेको छ भने बाहिर त्यो हेर्दाखेरि बाहिरी आँखाले मात्रै हेर्दाखेरि पनि यो एउटै एम्बुलेन्समा थरीथरीको चाहिँ उत्पादन मिति भएका उपकरणहरू अथवा यो किन जोडिए त भन्ने प्रश्नहरू पनि हुन्। त्यसपछि ब्याट्री त्यही कम्पनीको त्यही गाडीमा लाग्ने ब्याट्री हुनु हुँदैन, हुनु पर्दैन, अर्को ब्याट्री चाहिँ किन जोडियो भनेर ती पनि प्रश्न रहेका छन्। यसै गरी त्यो चाहिँ मूल्यका हिसाबले पनि बजार मूल्य भन्दा बढी मूल्यमा किन एम्बुलेन्स खरिद गरियो भन्ने प्रश्नहरू पनि उब्जेका छन्। यी धेरै प्रश्नहरू बीचमा यो कुरालाई ढाकछोप गर्ने प्रयास स्वयं मन्त्रालयबाट भएको छ। यसमा अब सबैको गम्भीर चासो चिन्ता जाओस् र त्यसको चाहिँ छानबिन गर्ने निकायले छानबिन पनि गरोस् भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।